आदरणीय दर्शकवृन्द नमस्कार। अचम्बरी भिडियोको आजको अङ्कमा म तपाईहरुलाई केही फरक दृश्य देखाउन लागेको छु। आज म तपाईहरुलाई मैले 6 महिना अगाडि मात्र जोडेको सम्पत्ति देखाउँदैछु। मैले देखाउन लागेको सम्पत्ति कस्तो होला भनेर यहाँहरूलाई खुल्दुली लागिसक्यो। कुरा धेरै नघुमाई म भनिहाल्छु। त्यो हो संसारमा सबभन्दा अमूल्य, स्थायी र दिगो सम्पत्ति, जमिन वा खेत। मेरो यो जमिन मुगाको बीच गाउँ गहिरी गाउँबाट 2 किलोमिटर पश्चिम छेङ्गो खोला किनारको अति रमणीय ठाउँमा छ, जसको नाम लामदली हो, जसलाई हेर्न हामी अहिले जाँदैछौँ।
बाटो त निकै राम्रै छ, तर अलिकति सरसफाइ र फाँडफुँड नभएर मात्रै हो। र यो बाटोमा भुतालुङ ढुङ्गो पर्छ। भुतालुङ भनेको चाहिँ भूत बस्ने ढुङ्गा अथवा भूतको ढुङ्गा भन्ने बुझिन्छ यो भुतालुङ। यहाँ चाहिँ मौरीको घारहरू, मौरीलाई यहाँ लेख बेसी गर्दाखेरि मौरीको यो ट्रान्जिट पोइन्ट छ। यहाँ चाहिँ मौरीहरू बस्ने सम्भावना धेरै हुन्छ। यहाँ मौरीको लागि चाहिँ साथीहरूले मौरीको ढुँड थापेका छन्। कति राम्रो चराहरूको छिरपिर सुनिन्छ, बिहानीको पख छ। यो बाँस एकदमै राम्रोसँगले यो जङ्गली बाँस हो यो, तर तामा यसको अचार खान हुन्छ। तामा डाइरेक्ट तरकारी खान नमिल्ने, अचार मात्रै खान मिल्ने हो। एकदमै राम्रो चाहिँ सुटहरू दिएको छ यसपालि। यसलाई अन्तरे डाँडा भन्छन्। पारी देखिएको पारी भुमारे डाँडाहरूका थाकले हो। र यो सल्लाघारी पाखरीबास नगरपालिका 6 अन्तर्गत पर्छ। मेरो खेत चाहिँ नै त्यो हरियाली भएको खेत कटारेदेखि पनि अझै तल 200 मिटर तल जानुपर्छ र त्यो बिचमा छेङ्गुवा खोला छ। कति राम्रो सिन। र हाम्रो गणेशलाई अर्को भर्याङ लाउन भनेको हुँदैन काका, चेप्पा त्यही यो चढ्छ भन्छ, यस्तो भर्याङ लगाएको छ यार। यसो घरतिर जाने बाटोमा तिमीलाई पनि गाह्रो भयो। यो खोल्सी अथवा खोलालाई चाहिँ सागफाटाङ खोला भन्छ। तपाईँहरूले जानकारीको लागि सागफाटाङको अर्थ छ, सागफा भनेको हाम्रो मुगल राई भाषामा बाँस भन्छ होइन। सागफाटाङ भने बाँसको झाङ पहिलेदेखि यहाँ थियो होला यो खोलातिर, अनि सागफाटाङ खोला भनेको। यहाँ पहिले त सानो पानी बग्थ्यो, हाल चाहिँ माथिबाटै अब उता अरू साथीहरूले आफ्नो बारीमा लगेको हुनाले अब यो पानी बग्दैन। अब हामी आउँदैछौँ यो ठाउँको एकदम प्रसिद्ध ठाउँ होइन, हामी जोगी डाँडा पुग्न लागेका छौँ। यो बाटोभन्दा माथिको यो थुमको जोगी डाँडाको खला हो। उहिले यहाँ वरिपरि विशेष गरी जोगी डाँडा खेतकै र वरिपरि खेतहरूले यहाँ खला बनाउने गर्छ। यहाँ सम्म ठाउँ छ। र यो जोगी डाँडा पुरै लामो थियो। यहाँ चाहिँ उहिले चाहिँ धेरै अगाडि 50औँ वर्ष अगाडि चाहिँ जोगी बस्थ्यो अरे यो डाँडामा, यसलाई जोगी डाँडा भनिन्छ। यो जोगी डाँडा वरिपरिको होइन, वरिपरिको ठाउँहरूभन्दा केही अल्गो र राम्रो सुन्दर भएको हुनाले यहाँ सायद जोगीलाई ध्यान गर्न राम्रो भएर होला जोगी बसेको जोगी डाँडा नामाकरण भयो। यसपालि खनेको बाटो यसै अलिकति पानीले बर्सातले बिगारेको छ। यो बाँसको बिरुवा जस्तो रोपेको, यो पहिरोमा अलिकति होइन माटो धस्किन्छ भनेर। ओके होस्, यही हो मेरो खेतको सिमाना। यो बाटोदेखि मुनि बाटो यसरी घुमेर तलबाट आएर फेरि मेरो खेतलाई चाहिँ लगभग दुई भागमा बाँडेर र छेउ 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 र नामदुवालीमा पुगेको छ। त्यहाँबाट पुल राखेर त्यो चुच्चे ढुङ्गोबाट पुल राखेर पारी तरेर भुवारे पाखा तर्ने भविष्यको योजना हो। र मेरो खेत लगभग 9.5 रोपनी खेतलाई चाहिँ यहाँ यता माथितिर लगभग 2.5 रोपनीदेखि 3 रोपनी होला त्यस्तै, अनि तलतिर 7 रोपनी बाँकी। अहिले बाँझो छ होइन, त वरिपरि मैले यहाँदेखि बाटोको किनार किनार चाहिँ रुख रोपिरहेको छु। यता यता जङ्गल छ, एकदम मजाको खोला छङछङ भएको छ, कति शान्त र शीतल वातावरण छ। यो मेरो खेतको बिचबाटै बाटो गएको छ हो, त्यो हुनाले यो डिल डिलमा चाहिँ सल्लाहको बिरुवा रोपिदिएको हो। यसले पछि पोलको काम गर्छ कि, यसले चाहिँ गाडी यताबाट गएको बल त्यस्तो नहोस् होइन, खुदा न खास्ता भन्छ नि। तर इनकेस गाडी यता तलतिर यहाँ राखेको गाडी अथवा कुदाउँदै गएको गाडी तलतिर लड्यो भने पनि यो रुखहरू थामिदिन्छ क्या। त्यस कारण मैले बिरुवा रोपेको, ठुलो भयो भने अब यसलाई बेच्न पनि मिल्छ। 3 दिनमा रोपेको र पानी लाउँदै गरेको आज, हिजो पनि लगाएको हो। तल हाम्रो भान्जा पानी लाउँदैछन्, अरुण राई। यसरी लाइनै रोपेको छ। कुनै नर्सरीबाट ल्याएको होइन, यो यता उता खोजेको हो, जङ्गलबाट बारीबाट होइन, माटोसँगै उखालेर ल्याएको चाहिँ राम्रो होइन, जग्ने बाँच्ने सम्भावना छ। अब जरा उखेलिएको चाहिँ अलिक गाह्रो गाह्रो पर्छ जस्तो छ। यसरी ड्रिल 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 तलसम्म रोपेको छ।
मेरो खेतको किनार किनारबाटै बाटो गएको छ। अब यता भन्नुहुन्छ भने तल खोला कल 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 बगिरहेको छ। ल हेर्नुहोस् है, राम्रो छेङ्गो खोलाको पानी कल कल बगिरहेको छ। यो माथिको खेत हेर्नुहुन्छ नि है, यो पनि मैले किनिसकेको छु। ओके, अब यहाँ के गर्ने भन्ने, खोला वारिपारी खेत छ, बिचमा छेङ्गो खोला, यहाँ एकदम नेचुरल ब्युटी छ। यसलाई कसरी झन् रमाइलो पार्ने, राम्रो पार्ने भन्ने चाहिँ भविष्यमा योजना बनाउँदैछु। यो एग्रो टुरिज्मको लागि एकदमै राम्रो एरिया छ। चैत वैशाखमा पनि यहाँ शीतल हुन्छ, जेठ असारमा पनि। वाउ, खेतको डिल बाटो गइरहेछ होइन, यतातिर कलकल छेङ्गो खोला बगिरहेको छ। चराचुरुङ्गीहरूको चिरबिर, राम्रो चरी। मेरो खेतको डिलमा भनौँ अथवा यो रोडको डिलमा यति राम्रो, धेरै पुरानो रुख यो हुनसक्छ, यो सयौँ वर्ष पुरानो हुनसक्छ। यो जामुनको बोट छ, फडेर पनि भनिन्छ, हाम्रो बनठौँसी भन्छ हाम्रो राई भाषामा। हेर्नु त खोलाको डिलमा बाटोको किनारमा यो हेर्नु छेङ्गो खोला कति राम्रो सरल भएको छ। मेरो भविष्यको योजना के छ भने यहाँ चाहिँ यो खोलालाई छेकेर ड्याम बनाउने होइन, कहिलेसम्म सम्भव हुन्छ। अनि यहाँ माथि यो पिङ लाउने, अनि यो ड्याम यो पोखरीमा त्यसै उही गरेर खेल्ने, अनि यहीँ हाम फाल्ने त्यो पोखरीमा होइन, लेक बनाउने के लेक यस्तो मेरो कल्पना छ। त्यस कारण यो बोटलाई चाहिँ कुनै हालतमा यसको जगेर्ना गर्नुपर्नेछ, संरक्षण गर्नुपर्नेछ। मेरो खेतको एरिया हो, थोरै जङ्गल पनि छ यहाँ, रुखहरू उम्रेको छ। 9.5 रोपनी छ यो खेत। पहिले पहिले यो खेतमा 25 देखि 30 मुरीसम्म धान फल्थ्यो अरे। अब यो बाँदरले गर्दाखेरि या खेती गर्न छोडिएको हो। मैले भर्खरै हिजो अस्ति यहाँ दुईवटा आँपको बोट, एउटा लिचीको बोट रोपेको छु, त्यो ग्राफ्टेड हो। आँपको बोट हेर्नुहुन्छ पाएको छ त्यहाँ, ल रोपेर भर्खर पानी लाउँदै गरेको। यो चाहिँ आफै उम्रेको हो। यसरी डिल डिल यो बाटोको किनार किनार रोपेको छ। खेत त दामी छ नि हो कृषि कर्मको लागि। यहाँ बाख्राको 100-150वटा बाख्रा पाल्ने ठुलो गोठ बनाउनु। अनि यो पारिपट्टि हेर्नुहोस् त, खुल्ला जङ्गल छ, यो सरकारी जङ्गल, घाँसै घाँस भएको जङ्गल छ यो वरिपरि पारिपट्टि। दिनदिनै बाख्रा धपाइदिने उतातिर, दाना पानी पनि एकदमै लास्टै कम दिए पनि हुन्छ, अरू घाँसहरू पातहरू पनि।
एकदम घाँस हरियाली पलाएको छ अहिले। हस् त, धन्यवाद, नमस्कार। फेरि फेरि भेट हौँला है।